रुसको आक्रमणपछि खार्किभबाट युक्रेनी सेना फिर्ता भएका छन्। रुसी सेनाको निरन्तर दबावपछि युक्रेनले खार्किभको सीमा क्षेत्रका धेरै गाउँहरूबाट आफ्ना सेना फिर्ता गरेको हो। गत सातादेखि रुसी सेना सीमातर्फ अगाडि बढ्दै बस्तीहरूमा आक्रमण सुरु गरेपछि युक्रेनले पूर्वी खार्किभ क्षेत्रका गाउँ नजिकै तैनात सेनालाई फिर्ता गरेको हो। सैनिकहरू ठूलो आगोमा परेका कारण उत्तर पूर्वी क्षेत्रका दुई सुरक्षित स्थानमा स्थानान्तरण भएको युक्रेनी सेनाका प्रवक्ताले बताएका छन्। दुई वर्षको युद्धको अवधिमा युक्रेनले सामान्यतया यस प्रकारको भाषा रिट्रिटलाई सङ्केत गर्ने गर्दै आएको छ। यसैबीच राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका विदेश यात्राहरू रद्द गरिएका छन्। राष्ट्रपति जेलेन्स्कीले आगामी दिनमा तय गरिएका सबै अन्तर्राष्ट्रिय कार्यक्रमहरू स्थगन गर्न र नयाँ मितिहरू समन्वय गर्न निर्देशन दिएको उनका प्रेस सेक्रेटरी सेर्गी निकिफोरोभले बताएका छन्। सेनाले नयाँ सीमापार आक्रमणलाई नियन्त्रण गर्न सङ्घर्ष गरिरहेको र धेरै सहर र गाउँहरू ठूलो आगोमा परेको जनाइएको छ। युक्रेनी सेनाका प्रवक्ताले लुक्यान्सी र भोभचान्स्क क्षेत्रबाट सैनिकहरूको जीवन बचाउन र नोक्सानबाट बच्न सेना सार्ने निर्णय लिएको बताएका छन्। रुसले सीमावर्ती खार्किभ क्षेत्रमा नयाँ मोर्चा खोलेपछि पछिल्ला दिनमा हजारौं मानिस पश्चिम दिशातर्फ, खास गरी खार्किभ सहरतर्फ पलायन भएका छन्। रुसी सेनाले चाँडै नै सीमावर्ती नगरहरू भोभचान्स्क र लुक्यान्सी कब्जामा लिन सक्ने जनाइएको छ। यी दुई नगरमाथिको सम्भावित रुसी कब्जा सैन्य हिसाबले महत्त्वपूर्ण नभए पनि युक्रेनी मनोबलका लागि भने ठूलो धक्का हुने बताइएको छ। यसैबीच किभ भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले युक्रेनका लागि थप 2 अर्ब डलर सहयोगको घोषणा गरेका छन्। अमेरिकी संसदले गत महिना मात्रै युक्रेनका लागि 61 अर्ब डलरको सैन्य र आर्थिक सहायता प्याकेज पारित गरेको थियो। संसदले सहायता प्याकेज पारित गरे यता युक्रेन पुग्ने ब्लिङ्कन पहिलो वरिष्ठ अमेरिकी अधिकारी हुन्। रुसको विदेश मन्त्रालयका प्रवक्ता मारिया जाखारोभाले बुधबार पनि रुसको बेलग्रोड सीमा क्षेत्रमा भएको युक्रेनी आक्रमण किभ र यसलाई समर्थन गर्ने पश्चिमी शक्तिहरूको अपराधको प्रदर्शन भएको आरोप लगाएकी छन्। रुसी सेनाले गत शुक्रबारबाट खार्किभ क्षेत्रमा सुरु गरेको आक्रमण जारी राखेको छ। अर्जुन नेपाल, काठमाडौँ।